खेलकुद मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणले धरानसहित मोरङको उत्तरी पहाडी क्षेत्रलाई समेटेर प्याराग्लाइडिङको ट्रेनिङ सेन्टर सञ्चालनका लागि हवाई खेल मैदान एयर स्पेसको स्वीकृति दिएको छ। बिगिनर्स सोलो पाइलट कोर्सको प्रशिक्षण सहित धरान र आसपासको उपयुक्त डाँडाबाट व्यावसायिक टेन्डम पाइलटको कोर्स पनि सुरु गर्न सकिने भएको छ।
एडभान्स कोर्स गर्नलाई अब यसलाई उत्कृष्ट नै मान्नुपर्छ। र अर्को कुरो त अब सरकारकै एउटा निकायबाट एउटा सञ्चालन भएको हुनाले यसलाई अब सहज पनि भयो होइन।
राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको नेपाल प्याराग्लाइडिङ एन्ड ह्यान्ड ग्लाइडिङ सङ्घ नेफाको पहलमा मन्त्रालय र प्राधिकरणबाट हवाई खेल मैदानको स्वीकृति मिलेको हो। मन्त्रालय र प्राधिकरणबाट पाएको एयर स्पेस धरानको चिन्डे डाँडा आसपासदेखि मोरङको जेफालेसम्म रहेको छ। धरानबाट व्यावसायिक पाइलट तयार गर्न सकिने र पूर्वमा धेरै ठाउँमा प्याराग्लाइडिङलाई व्यावसायिक रूपमा विस्तार गर्न मद्दत पुग्ने प्याराग्लाइडिङ खेलाडीहरू बताउँछन्।
मेचीदेखि महाकालीसम्म उड्न मिल्छ हैन। त्यहाँको विभिन्न ल्यान्डस्केप, विभिन्न ट्रेडिसनहरू, अब कल्चर, हाम्रो चाहिँ ग्रामीण क्षेत्रहरू डाँडाकाँडाले भरिएको ठाउँ। स्वाभाविक रूपले अब यो हाम्रो पूर्वाञ्चल क्षेत्र चाहिँ एउटा फ्ल्याट ल्यान्ड, तराई, चुरे, महाभारतसँग जोडिएको हिसाबले यो क्षेत्रको चारकोसे झाडी हैन, जुन एउटा तराईसँग जोडिएको हुनाले यो क्षेत्रको फ्लाइङमा अरू क्षेत्रको भन्दा फरक छ।
प्याराग्लाइडिङका लागि एयर स्पेसको स्वीकृति पाएसँगै प्रदेश नम्बर 1 कै आर्थिक समृद्धिका लागि टेवा पुग्ने विश्वास गरिएको छ। साहसिक खेलमा रमाउन चाहने पर्यटकहरूलाई प्रदेशमा भित्र्याउन प्रदेश सरकारले थप भूमिकाको आवश्यक रहेको छ। दिनेश गजमेर, सुनसरी।